म राजेन्द्र थापा तपाईहरुको बीचमा आज पनि परमेश्वरको वचन लिएर आएको छु र देश विदेशमा रहनुभएका मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीसँग आज पनि हामी यो वचनबाट हेर्नेछौँ र आजको वचनबाट तपाईहरुले धेरै आशिष पाउनुहुनेछ। आउनुहोस् हामी वचन हेर्न जाउँ। त मैले केही समय अगाडि एउटा सानो किताबमा पढेको थिएँ कि हामीले यो संसारमा बस्दाखेरि पनि धेरै विचार गर्नुपर्ने कुराहरू हुन्छ। जस्तो अब काम गर्नेदेखिबाट लिएर रुपियाँ पैसा खर्च गर्नेदेखिबाट लिएर हामीले चाहिँ एउटा विश्वासी भएर कुन ठाउँमा खर्च गर्नु हुन्छ अथवा कुन ठाउँमा खर्च गर्नु हुँदैन भन्ने कुरो पनि धेरै सिक्नुपर्ने रहेछ मित्र। त्यही बारेमा अनि म तपाईँलाई केही हल्का फुल्का जानकारी दिन चाहन्छु। त्यहाँ यसरी लेखिएको थियो, हामी विश्वासीहरूले चाहिँ नि धन कमाउने कुरामा भन्दा पनि धन बचाउने कुरामा चाहिँ प्रिय मित्र हामीले धेरै ध्यान दिनु पर्दो रहेछ। किनभने धेरै मानिसहरू चाहिँ धन कमाउने कुरामा ध्यान दिँदैनन् भने उनीहरू खर्च गर्ने कुरामा चाहिँ बढी ध्यान दिएका हुन्छन्। तर हामीले जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, तर हामीले खर्च गर्नुभन्दा अगाडि चाहिँ हामीले कुन ठाउँमा खर्च गर्दैछौँ र कुन ठाउँमा हामीले चाहिँ नि त्यो पैसाहरू लगाएका छौँ भन्ने कुरो राम्रोसँग विचार गरेर हामीले खर्च गर्नु पर्दो रहेछ भन्ने कुरो मैले त्यहाँ पढेको थिएँ। त आदरणीय मित्र, म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु र तपाईँहरू कतिजना आफ्नो घर छोडेर देश विदेशमा रुपियाँ पैसा कमाउन जानुभएको होला, त कतिले ऋण गरेर जानुभएको होला, कति विदेशमै बस्नुभएको होला। तर हामीले जहिले पनि कमाउने कुरामा भन्दा पनि बचाउने कुरामा तपाईँले ध्यान दिनुहोस्, ताकि हामीले पैसा बचाएर विभिन्न फुटमास खर्च गरेर जथाभावी हामीले खर्च गरेर सिद्ध्याउनु भन्दा तर ती सम्पूर्ण पैसाहरू यदि हामीले परमेश्वरको वचन प्रचारमा, परमेश्वरको चाहिँ काममा लगानी गर्यौं भने उहाँले हामीलाई सयौं गुणा फिर्ता दिनुहुनेछ भन्ने कुरा चाहिँ मैले त्यो किताब पढेर पत्ता लगाएको थिएँ। एउटा वचन अति नै महत्त्वपूर्ण वचन म तपाईँलाई देखाउन चाहन्छु कि जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भनेर पवित्र वचनमा बाइबलमा यो कुराहरू चाहिँ लेखिएको छ। मैले केही समय अगाडि एकजना कोरियाका व्यक्ति आउनुभएको थियो कि उहाँसँग हाम्रो धेरै कुराकानीहरू भयो। त्यो ठाउँ कसरी धनी भयो भन्दाखेरि त्यहाँ चाहिँ यस्तो एउटा नियम लागू गरेका रहेछन् कि जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भनेर उनीहरूले त्यो विधानमा चाहिँ त्यो लेखेका रहेछन्। त्यसपछि अब सबैजनाले काम गर्न थाले, सबैजनाले मेहनत गर्न थाले, सबैजनाले कमाउन थाले, त्यसपछि उनीहरूले खर्च गर्नु पनि थाले। अनि यसरी कोरिया लगत्तै धेरै देशहरू चाहिँ यही वचन परमेश्वरको वचनलाई पालन गरेर नै धेरै देशहरू चाहिँ धनी भएको रहेछ भन्ने कुरो त्यो दाइबाट मैले सुन्न पाएँ। अनि त्यसै कारण मलाई धेरै खुसी लाग्यो। तर हाम्रो नेपालमा भने यस्तो प्रकारको काम हुन सकेको छैन, किनभने हामी एकजनाले कमाउँछौँ भने बसेर खाने पाँचजना हुन्छन्। त्यसै कारणले यो देश पनि एकदमै गरिबी अवस्थाबाट गुज्रिरहेको छ। त म यो वचन तपाईँलाई पढेर सुनाउन चाहन्छु। दोस्रो थेसलोनिकी 3:10 यसरी लेखिएको छ कि तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस् भनेर लेखिएको छ। यसै कारणले मित्र, हामी विश्वास गरेका हरेक व्यक्तिहरूले हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि मात्रै खानुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। त्यसै कारण म फेरि तपाईँलाई बताउन चाहन्छु कि जसले काम गर्दैन त्यसले खाना पनि नखाओस् भनेर जब मैले यो परमेश्वरको वचन बुझेँ, त्यसपछि मैले पनि ओहो काम त गर्नै पर्ने रहेछ भनेर मैले पनि मेहनतका साथ चाहिँ काम गर्न थालेको छु। र प्रिय मित्रहरू, म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू पनि मेहनत गर्नुहोस्, काम गर्नुहोस् र तपाईँहरूले पनि धेरै रुपियाँ पैसाहरू कमाउनुहोस् र परमेश्वरको चाहिँ सुसमाचारको लागि, परमेश्वरको कामको लागि तपाईँले सही ठाउँमा खर्च गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई धेरै आशिषहरू चाहिँ नि दिनुहुनेछ। यसरी म तपाईँलाई बताउन चाहन्छु, हामीले एउटा अति नै ठुलो भुल्न नहुने कुरा चाहिँ एउटा म तपाईँलाई अर्को पनि बताउन चाहन्छु। त्यो के भनेदेखि चाहिँ हामीले हरेक दिन शनिबार हामीले मण्डली जान छोड्नु हुँदैन। हुन त विदेशमा आइतबार तपाईँहरू मण्डली जानुहुन्छ होला, हामी यहाँ नेपालमा शनिबार मण्डली जान्छौँ र यसरी हरेक विश्राम दिनमा चाहिँ हामीले जहिले पनि मण्डलीमा उपस्थिति हुनुपर्छ र परमेश्वरको वचन सुन्नुपर्छ अनि त्यसपछि मात्रै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर हामीले अर्को एउटा बार पनि मान्नुपर्छ, त्यो चाहिँ हाम्रो परिवार।
त्यसै कारणले हामीले परिवारलाई पनि एकदमै पालन पोषण गर्नुपर्छ र हामीले शनिबार पनि हामीले मण्डलीका कुराहरू सिकेर आएर वचन पालन गरेर विश्राम दिन पालन गर्नुपर्छ भने हाम्रो शनिबार र परिवार यो दुई कुराको तपाईँले र मैले निरन्तर पालन पोषण गर्नुपर्छ। मित्र, यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। म तपाईँलाई यही बताउन चाहन्छु, तिमोथीको पुस्तकतिर हामीले हेऱ्यौँ भने जसले आफ्नो परिवारलाई पालन पोषण गर्न सक्दैन त्यसले चाहिँ विश्वास नगरेको ठहरिन्छ, त्यो चाहिँ अविश्वासी जस्तो हुन जान्छ भनेर पनि लेखिएको छ। त्यसै कारणले हामी विश्वासी भएपछि आफ्नो परिवारलाई पनि हामीले पालन पोषण गर्ने कुरामा कहिले पनि हामीले लापरवाही गर्नु हुँदैन। त्यसै कारण तपाईँलाई म भन्न चाहन्छु, यो विश्राम दिनको बारेमा अझै हामी वचनबाट हेर्नेछौँ। यो वचन चाहिँ उत्पत्ति 2:1बाट हेर्दै पढ्दै जानेछौँ, तपाईँहरूले सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, यसरी आकाश र पृथ्वी तिनमा भएका सबै कुरा बनाइ सिद्धिए। आफूले गर्नुभएका काम छैटौं दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौं दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो भनेर लेखिएको छ। त म तपाईँलाई भन्न चाहन्छु, जब मैले बाइबल पढेँ यो विश्राम दिनको बारेमा यो उत्पत्ति 2:2बाट चाहिँ स्पष्ट अझ मैले चाहिँ बुझेँ, किनभने परमेश्वरले पनि छैटौं दिनमा पृथ्वी र त्यसमा भएका सबै कामहरू सिद्धाउनु भएको रहेछ र सातौं दिनमा उहाँले पनि विश्राम लिनुभएको रहेछ। त्यसै गरेर सारा संसारमा हप्ताको एकचोटि छुट्टी दिने चलनहरू छ। नेपालमा शनिबार चाहिँ नि छुट्टी हुन्छ। प्रिय मित्र, यो त त्यो परमेश्वरको वचनबाट आएको कुरा पो रहेछ। हामीले चाहिँ नि संसारमा त्यसै हप्ता हप्ता दिनमा छुट्टी भएको होला, शनिबार छुट्टी भएको होला भनेर मैले त्यस्तै सोध्थेँ। जब मैले परमेश्वरको वचन पढेँ त्यसपछि मलाई थाहा भयो कि परमेश्वरले पनि 6 दिनसम्म सृष्टि गरेर सबै काम सकाएर चाहिँ नि सातौं दिनमा उहाँले विश्राम लिनुभएको रहेछ। अनि त्यही कुरा यो सारा संसारमा लागू भएको रहेछ भन्ने कुरो बुझ्दाखेरि मैले परमेश्वरलाई धेरै धन्यवाद दिएको छु। यसकारण प्रिय मित्र, म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ पनि सधैँभरि विश्राम दिन पालन गर्नुहोस् र विश्राम दिनमा तपाईँ मण्डली जाने गर्नुहोस्, किनभने हामीले 6 दिनसम्म आफ्नो काम गरेर सातौं दिनमा चाहिँ परमेश्वरलाई चाहिँ दियौँ भने त्यो एक दिनमा परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुहुन्छ, बल ताकत शक्ति दिनुहुन्छ कि हामी अर्को 6 दिनसम्म फेरि हामी खुसी र आनन्दित भएर आफ्नो कामहरू चाहिँ पुरा गर्न सक्नेछौँ। अनि यसै कारणले प्रिय मित्र, तपाईँहरू पनि कहिल्यै पनि मण्डली नछोड्नुहोस्। आज एक दिन हामी मण्डली जान छोड्यौँ भने अर्को हप्ता हामीलाई जान मन लाग्दैन, अर्को हप्ता छोड्यौँ भने झन् अर्को हप्ता जान मन लाग्दैन। त्यस्तो गर्दै गर्दै हामी हाम्रो आत्मिक क्षेत्रमा कमजोर हुँदै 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 जान्छौँ र त्यसरी कति मान्छेले मण्डली छोडेका पनि छन्। त तपाईँले जसरी पनि आफ्नो काम धन्दा मिलाएर तपाईँले हरेक शनिबार अथवा हरेक आइतबार चाहिँ तपाईँहरू मण्डली जाने गर्नुहोस् र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुनेछ। र अरू पनि म तपाईँलाई के बताउन चाहन्छु, यहाँ यसरी लेखिएको छ, स्वर्गमा चाहिँ येशूको सामुन्ने चाहिँ यदि अहिले हामीले पढेका वचनहरू पालन गर्यौँ भने एक दिन हामी स्वर्गमा येशूको सामुन्ने खडा भएर उभिन सक्ने विश्वास, हिक्मत तपाईँ र मेरो हुनेछ भन्ने कुरो चाहिँ बाइबलमा लेखिएको छ। म तपाईँलाई बताउन चाहन्छु, हितोपदेश 6:16बाट 19 सम्म म हजुरहरूलाई पढ्न चाहन्छु। त कुन व्यक्ति परमेश्वरको सामुन्ने, येशूको सामुन्ने उभिन सक्दैन त भन्दाखेरि यहाँ लेखिएको छ कि 6वटा कुराहरू छन् जसलाई परमप्रभुले एकदमै घृणा गर्नुहुन्छ। सातौं चाहिँ उहाँको नजरकोमा एकदमै घृणित छन् कि अहंकारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुई योजनाहरू रच्ने हृदय, खराब काम गर्न झट्टै अक्सर हुने खुट्टा, असत्य बोल्ने झुटो साँची र दाजुभाइहरूको माझमा झगडा फैलाउने मानिस। त यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरको सामु एकदम घृणित हुन्छन् भनेर वचनमा लेखिएको छ। त हामी परमेश्वरलाई विश्वास गरेका मानिसहरूले हामीले जहिले पनि झुटो बोल्ने कामहरू गर्नु हुँदैन, जहिले पनि हामीले निर्दोष जीवन जिउनुपर्छ। हामीले जहिले पनि दुई जिब्रे कुराहरू पनि हामीले गर्नु हुँदैन र खराबीको काम गर्नको लागि झट्टै अक्सर हामी अगाडि सर्नु पनि हुँदैन र सधैँभरि असत्य र झुट बोल्ने काम पनि गर्नु हुँदैन हामीले र आफ्नो दाजुभाइहरूको बीचमा झगडा उठाउने काम पनि हामीले कहिले पनि गर्नु हुँदैन। त म तपाईँलाई बताउन चाहन्छु, अझ तपाईँले यो वचन आफैले बाइबलबाट हेरेर अझ चिन्तन मन गरेर गहिरो रूपले पढ्नुभयो भने मित्र तपाईँले अझ राम्रोसँग बुझ्नुहुनेछ। यसै कारण म तपाईँलाई बताउन चाहन्छु, त कस्तो व्यक्ति चाहिँ परमेश्वरको सामु चाहिँ खडा हुन सक्छ? अब तपाईँ र ममा यो प्रश्न आउन सक्छ, किनभने यी सबै घृणित काम गर्ने व्यक्तिहरू त उहाँको नजरको सामु चाहिँ उभिनै सक्दैन र टिक्नै सक्दैन भन्ने हामीले वचनबाट हेऱ्यौँ भने अझ कस्तो व्यक्ति चाहिँ उहाँको सामुन्ने टिक्न सक्छ त, त्यो पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 15 मा यो कुरो लेखिएको छ, हे परमप्रभु, तपाईँको पवित्र पर्वतमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ र जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसहरूलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई चाहिँ आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ पैसा ब्याजमा लगाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैनन्। यसै कारणले हामीले सधैँभरि चाहिँ असल काम गर्नुपर्दछ र परमेश्वरको वचन भन्दा बाहिरको काम हामीले कहिल्यै गर्नु हुँदैन मित्र। त्यसै कारणले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तिमी मृत्युसम्म आज्ञाकारी हौ र मेरो एक एक वचनहरू तिमीले चाहिँ पालन गर भनेर उहाँले बताउनु भएको छ। कि मृत्युसम्म आज्ञाकारी भन्दाखेरि एउटा कुरो मलाई याद आयो कि म तपाईँलाई भन्न चाहन्छु, जब स्तिफनसलाई ढुङ्गाले हानेर मानिसहरूले मार्दै थिए तब त्यतिखेर स्तिफनले आफ्नो अन्तिम घडीमा येशूले क्रुसमा बोलेको कुरा उहाँले सम्झनु भएको थियो कि त्यो बेलामा उहाँले मर्नुभन्दा अगाडि चाहिँ उहाँले आफूलाई ढुङ्गाले हानेर मार्ने व्यक्तिहरूलाई, हे प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, के गर्दैछन् भन्ने यिनीहरू जान्दैनन् र यो पापको दोष यिनीहरूमाथि नलागोस् भनेर चाहिँ प्रभु येशू ख्रीष्टले अन्तिममा क्रुसमा बोल्नु भएको वचन सम्झेर उनले ती पापीहरूलाई क्षमा दिएर उनले आफ्नो प्राण त्याग गरेको थिए मित्र। त्यसै कारणले हामी विश्वासी हुनु त्यसै चाहन्चुने कुरा चाहिँ होइन। आज हामीहरू मण्डली जान्छौँ, आउँछौँ, बाइबल पढ्छौँ, त्यत्तिकै हामीले लापरवाही जीवन जिइरहेका छौँ भने पनि उहाँको वचन पालन नगरेसम्म कहिले पनि हामी उहाँको चेला चाहिँ हुनै सक्दैनौँ। यसै कारण म तपाईँहरूलाई बताउन चाहन्छु, अहिले हामीले भजन सङ्ग्रह 15 को 1 देखि हामीले 5 सम्मका पदहरू हेरेका छौँ। तर पनि म तपाईँलाई बताउन चाहन्छु कि 5 को केही वचनहरू म हजुरको अगाडि राख्न चाहन्छु। जसले आफ्नो रुपियाँ पैसा ब्याजमा लगाउँदैन, निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैनन् भनेर वचनमा लेखिएको छ। तर आज संसारका मानिसहरू जसले परमेश्वरलाई चिनेको छैनन्, तर उनीहरू के भन्छन् भन्दाखेरि साउको भन्दा पनि ब्याजको माया छ हामीलाई भन्दै आज मान्छेले हजारौँ लाखौँ करोडौँ रुपियाँ ब्याजमा लगाएर आफूले दिएको भन्दा पनि हजारौँ गुणा सयौँ गुणा लुटिरहेका छन् मित्र। त्यसै कारणले तपाईँ हामी धनी हौँ या गरिब हौँ, कहिले पनि हामीले परमेश्वरको वचनसँग नमिल्ने काम हामीले कहिले पनि गर्नु हुँदैन, किनभने एक दिन हरेक कुराको लेखा परमेश्वरलाई तपाईँले र मैले दिनुपर्ने हुन्छ। त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जहिले पनि हामी परमेश्वरको वचन अनुसार चलौँ, जहिले पनि परमेश्वरले भनेको वचनबाट हामी दायाँ बायाँ नलागौँ र प्रभु येशू ख्रीष्टले भनेको आज्ञालाई सधैँ शिरोपर गरेर अगाडि बढौँ भन्दै यो वचनलाई म यहीँ राख्न चाहन्छु। आजको वचन सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको वचन सुनेर केही प्रश्न, केही जिज्ञासा, केही तपाईँहरूलाई भन्नु मन लागेको छ भने अवश्य पनि यो तलको बक्समा लेखेर पठाउनु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होस्। त जय मसीह।